आफ्नो जमिनको क्षेत्रफल आफै निकाल्ने कसरी सजिलो आइडिया 3 स्टेपमा सिकाउन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हजुरको आफ्नो जमिनको क्षेत्रफल निकाल्नु छ र मान्छे नपाएर तनाव हुनुहुन्छ, अब टेन्सन नलिनुहोस्। तपाईँको समस्याको समाधान 3 स्टेपमा मैले लिएर आएको छु। हजुरले आफ्नो जमिनलाई चाहिँ सबभन्दा पहिला चाहिँ गएर चारवटा पोइन्ट 1 2 3 चारवटा कर्नर फिक्स गर्नुहोला। चारवटा कर्नर फिक्स गरिसकेपछि तपाईँले डायगोनल पनि फिक्स गर्नुपर्छ। यो डायगोनल फिक्स गर्नुहोस् अथवा यो डायगोनल, मैले चाहिँ अहिले यो डायगोनल फिक्स गरेँ। यो डायगोनल फिक्स गरिसके पछाडि हजुरले चाहिँ तपाईँसँग एउटा मेजरिङ टेप हुनुपऱ्यो र क्यालकुलेसन गर्नको लागि एउटा क्यालकुलेटर हुनुपऱ्यो। त्यति भइसकेपछि तपाईँले आफ्नै जमिन नापेर आएर घरमा बसेर मजाले मेरो जमिनको कति आना, कति पैसा, कति दाम रहेछ भनेर सजिलै फाइन्ड गर्नुपर्छ। तपाईँले कसैलाई हार गुहार गर्नु पर्दैन, तपाईँले पटक पटक क्यालकुलेसन गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भन्दा अब तपाईँले यो ट्रायङ्गल पहिले चाहिँ ट्रायङ्गल ए वान र यो ट्रायङ्गललाई ए टू बनाउनुहोस्, किनभने तपाईँले चाहिँ चाँडै भुजा नापिसक्नुभयो र एउटा डायगोनल फिक्स गरिसक्नुभयो। फिक्स गरिसकेपछि तपाईँको यो टोटल तपाईँको जमिन केमा टुक्रा भयो भन्दा दुई टुक्रा भयो, एउटा ट्रायङ्गल ए वान, अर्को ट्रायङ्गल ए टू। यी दुईवटा ट्रायङ्गलकोमा चाहिँ नि तपाईँको सबैको डाइमेन्सन मैले जसरी फिक्स गरे पनि हुन्छ अथवा हजुरले आफैले एजम्सन गरेर मान्नुहोस् ए वान बराबर 10.3 आयो मेरो। यो पोइन्ट र यो पोइन्टको नाप्दाखेरि मैले यसलाई ए वान फिक्स गरेँ र यो पोइन्ट र यो पोइन्ट नापेर मैले बी टू बनाएँ। यसलाई बी टूको डाइमेन्सन कति आयो 10.2 आयो। र मैले चाहिँ यो डायगोनल नाप्दाखेरि यो सी वान र सी टू चाहिँ सेम डायगोनल भयो, यो चाहिँ एकचोटि नापेपछि भयो तपाईँले यसको चाहिँ 14.5 आयो। अब त्यसपछि तपाईँले अर्को ट्रायङ्गलको चाहिँ यो र यो ए टू जसको चाहिँ 11.5 आयो र यो र यो तपाईँको बी टू जसको चाहिँ 10.4 आयो। अब यो सबै डाइमेन्सन तपाईँले थाहा भइसकेपछि, नोन भइसकेपछि अब हजुरले एरिया निकाल्ने सजिलो फर्मुला के छ भन्दा ए बराबर root over S, S minus A, S minus B, S minus C, यो चाहिँ सबैले कमन फर्मुला भयो। र त्यसमा चाहिँ एसको भ्यालु कति त भन्दा एस बराबर A plus B plus C by two। यो गरिसकेपछि तपाईँले के पाउनुहुन्छ त भन्दा एरिया निकाल्न चाहिँ ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्ने चाहिँ यो फर्मुलाबाट तपाईँले सजिलै सक्नुहुन्छ। अब हामीहरूलाई त के गर्नु परिन्छ, दुईवटा ट्रायङ्गलको ए वान र ए टू ट्रायङ्गलको चाहिँ एरिया निकाल्नु परिन्छ। त्यसको लागि चाहिँ दुईवटा ट्रायङ्गलको चाहिँ एउटा यसको एस वान र यसको एस टू निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्ट स्टेपमा चाहिँ तपाईँले एस वानको भ्यालु निकाल्ने, एस वान र एस टूको भ्यालु निकाल्ने काम चाहिँ तपाईँको पहिलो स्टेप हुन्छ। पहिलो स्टेपमा तपाईँले के गर्ने भन्दा एस वान बराबर A one plus A B one plus C one by two गर्नुभयो। त्यो गर्नुभयो भने तपाईँले ए वान बराबर 10.3, बी वान बराबर 10.2 र सी वान र सी टूको भ्यालु कति 14.5। यो तपाईँले के जोडेर डिभाइड बाई टू गरिदिनु भयो भने कति आउँछ एस वान बराबर 17.5। यस्तै सिमिलरली तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एस टूको पनि भ्यालु निकाल्न सक्नुहुन्छ। एस टूको लागि के गर्नु पर्यो भन्दा तपाईँले A two plus B two plus C two by two, भनेपछि ए टू बराबर 11.5, बी टू बराबर 10.4 र सी वान र सी टूको भ्यालु सेम भयो भने चाहिँ 14.5। भनेपछि यी सबैले जोडेर डिभाइड टू गरिदिनु भयो भने एस टूको भ्यालु कति आयो 18.2। यसरी तपाईँले एस वान र एस टूको भ्यालु के गर्न सक्नुहुन्छ, फाइन्डिङ गर्न सक्नुहुन्छ। पहिलो स्टेपमा तपाईँले एस वान र एस टूको भ्यालु फाइन्डिङ गर्नुभयो जसको चाहिँ भ्यालु आइसकेको छ। अब तपाईँले के गर्नु पर्यो भन्दा अब यसमा एरिया निकाल्नु पर्यो। एरिया चाहिँ ट्रायङ्गल ए वानको एरिया र ट्रायङ्गल ए टूको एरिया निकालेर जोड्नु पर्ने भयो। भनेपछि ट्रायङ्गल ए वानको एरिया निकाल्न तपाईँले के गर्न सक्नुहुन्छ, root over S one, S one minus A one, S one minus B one, S one minus C one र एस टू ट्रायङ्गलको एरिया ए टू ट्रायङ्गलको एरियाको लागि root over S two, S two minus A two, S two minus B two, S two minus C two. यो गरेर दुईवटा सबै भ्यालु तपाईँसँग नोन छ भनेपछि A one A two B one B two र सी वान सी टू पनि तपाईँसँग नोन भइसकेपछि र एस वान एस टू पनि नोन भइसकेपछि यो सबै नोन भ्यालु तपाईँले राख्नु होला। राखिसकेपछि तपाईँले यसरी मैले जसरी राखेको छु यसरी राख्नुभयो भने हजुरले दुईवटा ट्रायङ्गल एरियाको चाहिँ सजिलै क्यालकुलेटरबाट क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ। निकालिसकेपछि तपाईँले टोटल एरिया जोड्नुभयो भने कति आयो टोटल एरिया भन्दा 111.85 स्क्वायर मिटर आयो। अब तपाईँको अन्तिम र फाइनल स्टेप के भन्दा 3 नम्बर स्टेपमा युनिट कन्भर्सन। तपाईँ कति आना, कति पैसा, कति दाम भयो त भनेर पत्ता लगाउनलाई तपाईँले यो युनिट कन्भर्सन चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यो चाहिँ एक आना बराबर 4 पैसा 31.80 मिटर स्क्वायर र एक पैसा बराबर 4 दाम 7.95 मिटर स्क्वायर र एक दाम बराबर 1.99 मिटर स्क्वायर चाहिँ यो युनिट कन्भर्सन थाहा पाउने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हामीसँग आएको टोटल एरिया कति थियो 111.85। अब यो पनि 3 स्टेपमा तपाईँको निस्किहाल्छ है त। 111.85लाई 31.82 युनिट कन्भर्सनले चाहिँ डिभाइड गर्नुभयो भने 3.52 के आयो आना आयो। 3.52 आना भनेको 3 आना 0.52 पनि आनै हो। 0.52 आना भनेको त अब युनिटमा पोइन्ट पोइन्ट पछाडिको गएको डिसिमल छ भने चाहिँ कति पैसा हो त भन्दा 0.52लाई 4ले मल्टिप्लाई गर्नुभयो, जुन चाहिँ नि एक आनामा 4 पैसा छ नि त, अनि चाहिँ 4ले मल्टिप्लाई गर्यो भने 2.08 पैसा आयो। 2.08 पैसा भनेको 2 पैसा, 0.08 पैसालाई फेरि दाममा लैजानु पऱ्यो। 0.08 पैसा इन्टु 4 गर्नुभयो भने 0.32 दाम आयो। भनेपछि टोटल तपाईँको जमिनको चाहिँ एरिया कति आयो त भन्दा फाइनलमा 3 आना 2 पैसा 0.32 दाम